यसलाई त देखाएन त
सही हो।
सही हो, एक चस्मा चाहिँ लाउनु नि पर्छ।
Let's go, guys, ladies and gentlemen.
EH
The journey to Scotland begins with this beautiful cup.
यसले त देखाएन।
Wow.
ठिक यसरी हो यहाँ।
H42
हजुर।
Right.
1S हजुर।
सही हो।
यसरी।
यो यात्रा साथ तिम्रो।
अनि यो चाहिँ के हो?
के भयो नि?
तपाईँको टाउकोदेखि स्टार्ट गरेको।
No, please.
अनि
नतर्साउनु त अहिले। बिहान बिहान के पो देखियो भने आफ्नो टाउको देखाएर।
ठिक प्रवीण दाई यहाँ चाहिँ, प्रवीण दाई चाहिँ गाह्रो हुन्छ र अगाडि बस्नु भएको।
के उहाँलाई मार्छ?
मार्छ रहेछ हौ।
मलाई पनि मार्छ नि।
अनि ए हो?
हो नि, गाडीले मलाई पनि मार्छ। तपाईँको पानी चाहिँ त्यहाँ दुलोमा त्यहाँ छ।
मेरो ब्याग हुँदैन।
के गर्ने बेला भयो भने?
अनि म ठुलो मान्छे।
बिच बिचमा राख्नु न त।
अनि हामी चाहिँ हिँड्यौँ अब स्कटल्यान्डको यात्रा।
चिसोले तपाईँलाई मार्छ?
हामी हिँड्यौँ होइन, यहाँ घरदेखि ठ्याक्कै मुभ भएर गाडीमा बसिसके पछाडि चाहिँ अब यतिखेर चाहिँ राति नै बिहान छ, धेरै उज्यालो भएको छैन। ठ्याक्कै यहाँ चाहिँ 5:30 भयो। हाम्रो अन्त्यक्षरी प्रोग्राम हुँदैछ है।
अबाट हाम्रो माया
तपाईँ चाहिँ सबैले कभर गर्नु।
म त बोक्दिनँ है त्यो। मार्छ होला।
होइन।
यहाँ छ नि हो।
दुई दिने फुल।
नभन्न पाइएन, अघि सकियो त्यो।
ए ल ल। हाम्रो माया ओइली जाने दुई दिने फुल होइन,
माया
दुई दिने फुल होइन, हाम्रो माया जल्दो बल्दो जवानीको भुल होइन, माया जवानीको भुल होइन।
खतम पार त गीतहरू त सबै थाहा।
हाम्रो माया जुन तारा एक अर्काको सहारा। लै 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 ल लै लै ल।
को चाहिँ खतरा छ अघि नै होइन, हामीले त
लै गाउँका केटी सबैलाई नननननले घुमाउँदा मखैमा पत्ताउँछन् हामीलाई। लै बरी लै लै बरी लै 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 लै। लबाट।
लै बरी।
ल।
लै बरी।
मनको कुरा मनमै रह्यो।
केबाट ह कि योबाट? योबाट। यो गाउँको
ठिटोमा,
यो गाउँको
ठिटोमा
कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम।
सम्माननीय प्रधानमन्त्रीज्यूको।
प्यारा देशवासीहरू, हामीले नेपाललाई स्कटल्यान्ड बनाएका छौँ। पशुपतिनाथले प्रवीण शेर्पा र भूमिराज राईज्यूको भलो गरून्, धन्यवाद, कल्याण गरून्।
ल भयो।
राजै भनिदिनु भएको।
नाम पनि राजै छ।
माधव नेपाल जस्तो।
वर्तमान परिप्रेक्ष्यमा हामीले स्कटल्यान्ड भिजिट गरेका छौँ।
ओके, अब हाम्रो आज बराबरी भयो।
एकछिन।
हामी स्थगित गर्छौँ।
बाटो काट्ने क्रममै छौँ हामी अहिले।
अब भाले म्याच चाहिँ स्कटल्यान्ड पुगेर हुन्छ, भाले हामीले जित्ने भयो।
हजुर ठिकै छ।
तर आज अलिकति रेफ्रीज्यूले पनि के अलिकति पक्षपात पो गर्नुभयो कि, किनभने हामीले दुईचोटि
होइन
ए अब खेल्नु भन्नु त लु तपाईँ
जिते जस्तो लाग्छ।
को को तपाईँहरू साथी के पो भेजिटेरियन?
होइन, अघि तपाईँले एकछिन रोक्नुभयो, त्यो चाहिँ जितेको महसुस गर्नुभएको छ बिचरा, नयाँ
होइन,
भन्नु त यसै उहाँ जजले भन्नुहुन्छ एकछिन, जज
आउने त्यस्तै नै हुन्छ।
त्यस्तो हो।
भन्नु त रेफ्री।
मलाई चाहिँ यस्तो कस्तो लाग्छ भने उहाँहरूले पनि एउटा क्यारी चाहिँ गर्नुभयो होइन,
यता दुईवटा भयो, त्यसले गर्दाखेरि
त्यसको मतलब के गनिन्छ भनेदेखि उहाँहरूले एउटा गरेपछि अघिको शर्त अनुसार जसले हार्छ उसले एकपटक क्यारी चाहिँ गर्ने भन्ने थियो।
हामीले नै
अगाडिबाट एक गर्नुभयो, पछाडि एक गर्नु, त्यसले
हो
होइन,
गर्दाखेरि मलाई
बराबर,
प्रमाण पेस गर्दै
हारेको दुईचोटि आउने होइन,
प्रमाणसहित पो जजले त दिनु भएन।
एकपटक क्यारी चाहिँ एकपटक हार्नु भएको हो
साह्रै मजाले समाउनु भयो, त्यो हो नि त।
यो मान्छे चाहिँ हो रहेछ हौ।
होइन। सुरुमा शर्त के थियो, जसले हार्छ उसले चाहिँ क्यारी गर्नु भनेको थियो नि त।
तै पनि नि
अनि तपाईँले उहाँको मनसाय चाहिँ के बुझियो भने आखिर मैले दुईटा क्यारिकेचर सुने, अगाडिपट्टिबाट एउटा, दोस्रो पटक एकपटक भनेपछि वास्तवमा एक एक पटक जित्यो भन्ने प्रमाणित भन्ने कुरा।
त्यो गर्दा के दुईपल्ट गर्नु पर्थ्यो होइन अगाडि। हजुर, एकपटक पछाडिबाट एकपटक। हजुर, त्यसले गर्दाखेरि जोरदार
यसमा जोरदार ताली।
पक्का पक्का।
इक्वल
भयो। रेफ्रीज्यूको कुरा मन्जुर छ
एक एकपटक क्यारी
खास भित्र मनबाट त त्यति साह्रो चित्त चाहिँ बुझाएको छैन,
रेफ्री भनेको कहिले पनि पक्षपात गर्दैनन् क्या।
हामीलाई
तर अब भाले गेम जित्ने पुरा अठोटका साथ अहिलेलाई ठिकै छ, हामी बराबरीमा चित्त बुझायौँ।
बुझाउनु पर्यो।
एक एकपटक क्यारी
अब रेफ्री पनि अब आफ्नै ज्वाइँसा पर्नुभयो, उहाँलाई धेरै पनि भन्न मिलेन, अब ठिकै छ।
अनि
Indrani.com।
हामी कहाँ जाँदैछौँ?
इन्द्रेणी.com र इन्द्रेणी छ नि, दुईवटा छ नि उसको च्यानल।
कहाँ जाँदैछौँ हामी?
हामी अहिले चाहिँ स्कटल्यान्ड
इन्द्रेणी दोहोरी कार्यक्रम चलाउने।
हजुर
हामी कति घन्टा ड्राइभ भइसक्यो?
almost 2 hours and then अब अझै 5 to 7 hours.
अहिलेसम्म नेपालको विषयमा युट्युबमा ध्यान दियो भने
हामी चाहिँ अब स्कटल्यान्ड 6 घन्टा,
स्कटिस, अब स्कटिस बोर्डर छिर्यो है। अब एक माइल पछि हेर्नुहोस् है, यहाँ
म लाइभ गरौँ,
6 घन्टा हामी कन्टिन्यू हिँडेको 6 घन्टा भयो दाइ।
भएको छैन भने
म नबोल्ने, खालि तपाईँले बोल्ने ल।
त्यसो भए दाइ अब यसको बारेमा अलिकति भनिदिनु त, हामी कहाँ के कसरी।
हामी अब स्कटल्यान्ड पस्नै लागेको छौँ इङ्ल्यान्डबाट। अब एक माइल पछाडि चाहिँ बोर्डर आउँछ स्कटल्यान्डको, इङ्ल्यान्ड र स्कटल्यान्डको बोर्डर।
आइयो अब गाडी देखिँदैछ
सिमाना भन्छ नेपालीमा चाहिँ।
हामी यो गाडीमा आएको छौँ। गाडी चाहिँ आदरणीय दाइ विराज दाईको गाडी हो, अनि उहाँले ड्राइभ गरिराख्नु भएको छ।
ल म पनि लाइभ गएँ त।
अनि दाइ कस्तो लाग्यो त्यो यो यात्रा चाहिँ, कस्तो कठिन लाग्यो कि रमाइलो भयो कि के?
Welcome to Scotland. यो यात्रा सुनाउनु एकदमै दामी लाग्यो मलाई चाहिँ।
अनि
कतिको एक्साइटेड? अब हामी पुग्नै आँटेको छौँ है।
एक्साइटेड नडाटी भन्दाखेरि त्यस्तो धेरै एक्साइटमेन्ट चाहिँ छैन, किनभने अलिअलि थाहा पनि छ यो कस्तो
लाइभ हो र
कति चाँडो।
ठाउँ हो।
हाम्रो।
यो अब हामी हेर्नेछौँ which one is ours?
finally हामी आइसकेको छौँ हाम्रो डेस्टिनेसनमा। यो चाहिँ काराभान, अघि मैले भने पनि सायद थियो होला, यो चाहिँ काराभान हो। तर हामीलाई त केही पनि थाहा छैन,
49 यहाँ छ,
9.
हाम्रो घर चाहिँ हामीले बस्ने घर चाहिँ कुन हो भनेर थाहा छैन।
48 यो हो भनेपछि 47 यसको तल्लोपट्टि हुनुपर्छ। 47 लक्की 47 नै हो।
Okay.
हाम्रोमा बारदली छैन जस्तो ए रहेछ। हाम्रो अलिक नराम्रो रहेछ हौ, यो कति राम्रो थियो।
बुक भइसकेको हुन्छ बहिनी कि यो चाहिँ अब लास्टमा बुक गर्दाखेरि यस्तो
अझै यो गुड।
विश्व दाई चाहिँ निस्किनु भयो। आइया मेरो खुट्टामा के अड्क्यो फेरि तार के हौ यस्तो मरगली हौ भाइ। हाम्रो त यता रहेछ। हाम्रो घर चाहिँ यो हो, यो चाहिँ 47 हाम्रो घर।
लेक साइड
हाम्रो घर हामी 4 दिन बस्ने घर। वाउ कस्तो राम्रो रहेछ नि त यो घर पनि, बारदली। अनि हामी इनसाइड बस्यौँ।
Oh wow.
टक्कैसँगले
हाम्रो लागि टेलिभिजन पनि अलरेडी चटक्कै छ।
भित्र टेलिभिजन। यो चाहिँ हाम्रो सिटिङ रुम हो, सिटिङ रुम, यो डाइनिङ अनि यो किचन। अब यहाँ हामी जे पनि पकाएर खान सक्छौँ। वाउ दाइ राम्रो है दाइ।
यो हाम्रो किचन रुम गजब भयो।
यहाँ ए wow,
So we'll be staying here for 3 or 4 days, 3 days I think.
यो चाहिँ कस्तो चाबी लगाएको छौँ।
अनि कस्तो लाग्यो त साथीहरूलाई?
त्यसपछि हामी आउनु न दाइ रुममा जाउँ त।
अनि डबल छ, छुट्टा छुट्टै रहेछ सबैको।
छुट्टा छुट्टा छ। अब तपाईँहरू कसरी बस्नु?
तिम्रो र ज्वाइँको त एउटै हुनुपर्ने हो नि त, तर ए हो।
यो हाम्रो त यहाँ छ, ए यहाँ छ। ए
ओ यो चाहिँ बहिनी र ज्वाइँको लागि हो। अब बहिनी र ज्वाइँको लागि हो भनेर खिच्ने कि नहुने हो, कति सान्दर्भिक हुन्छ यो तपाईँहरूले आफै मिलाएर बुझ्नु होला, मूल्याङ्कन गर्नु होला। बहिनी र ज्वाइँको हो। अब
दाइ के हो? दाइ किन? अनि यो चाहिँ मेरो रुम।
Amazing, amazing ambience and absolutely amazing place to be, of course. अनि तपाईँ यदि आउँदै हुनुहुन्छ युकेमा भने चाहिँ अफकोर्स स्कटल्यान्ड आउनु होला। हामीले त अहिले एक्सप्लोर गरिसकेको छैनौँ भित्रभित्र अलिक।
हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ। कस्तो राम्रो है दाइ, तपाईँको न्यू एक्सपिरियन्स है।
फेरि मे वेदर नसम्झनु होला यो क्यापले गर्दा प्रब्लम छ।
कस्तो राम्रो प्लेस, यसलाई चाहिँ के पो भन्छ दाइ यसको नाम? डनबारको बिच। हामी यति धेरै पानीमा छौँ। अनि हाइडलहरूलाई त म यस्तो सुतेको नि खिदिन्छु कि उहाँहरू चाहिँ अहिलेसम्म सुतिराख्नु भएको छ।
हावा।
अहिले चाहिँ 9 बजिसक्यो, सिरियस मुद्रामा हुनुहुन्छ।
फ्रेस भइसक्यो, फ्रेस, सुपर फ्रेस भइसक्यो। 8 घन्टा सुतियो।
त्यो मोबाइल मात्रै याद आए के हो यस्तो, जतिखेरै मोबाइल जतिखेरै मोबाइल।
म त रमेश शर्माको त धेरै गर्लफ्रेन्ड हुनुहुन्छ नि त, त्यो भएर मोबाइलमा बिजी हुनुहुन्छ। अब हाम्रो पो छैन।
होइन हुनु नभन्नु नि त उहाँले त।
होइन, त्यो हुन्छ नि, किन हुँदैन? उहाँको त हुन्छ नि, हाम्रो पो हुँदैन। गायकको त धेरै हुन्छ क्या, संसारको जुनसुकै कुनामा पनि गायकको धेरै गर्लफ्रेन्ड हुन्छ
ल यो कुरालाई मद्दत गर्दै म चाहिँ अर्को रुममा गएँ।
भन्दै म चाहिँ
अर्को रुममा चाहिँ दाइ हुनुहुन्छ।
ए म त उठिसकेको हो बहिनी, म मोबाइलमा भन्दा एडिट गर्दैछु म चाहिँ।
दाइ उठेर मोबाइलमा व्यस्त, ए एडिट गर्दै हुनुहुन्छ हिजोको। यो चाहिँ मेरो रुम हो। अनि मेरो रुममा चाहिँ अघि मैले चाहिँ उठेर, म त एकदमै फास्ट छु नि त, अनि यहाँ मेकअप पनि गर्दैछु। मेरो चाहिँ अब केटी मान्छेको मेकअपै मेकअप हुन्छ होइन, मेकअप अब कस्तो यहाँ मेरो फुटेको होइन, तर मेरो लक्की ऐना हो कि जतिखेर पनि त्यो भएर म कहिले पनि थाक्दैन। त्यो नेपालमा किनेको। मेरो अनुहार चाहिँ नहेर मलाई टक्कसँगले सिटिङ रुम पनि ठुलो छ। अब यहाँ हामी कफी खान्छौँ। अनि हाम्रो सेफजी हुनुहुन्छ, मेरो प्यारो बुढा, उहाँले चाहिँ यस्तो पकाइराख्नु भएको छ। उहाँ चाहिँ सुपर फास्ट सेफ हो। उहाँले चाहिँ यस्तो भेजिटेरियन खालको ब्रेकफास्ट चाहिँ मिठो बनाउनुहुन्छ, मासु नै बनाउनुहुन्छ। ए अन्डा यसरी यसरी गर्नुहुँदो रहेछ उहाँले चाहिँ। अन्डा चाहिँ बोइल पनि अन्डा हो, यता अन्डा, उहाँ अन्डा धेरै पकाउनुहुन्छ। ए उहाँको चाहिँ ब्रेकफास्ट। यो चिसो त नि।
त्यो भएको छैन,
ए यो चाहिँ
यो फाल्टै बनाउनु पऱ्यो कि।
मसरुम, यो के हो यसको नाम? क्याबेज, ब्रोकली हो। यसरी यसरी उहाँले पकाउँदै हुनुहुन्छ। अनि यो काम चाहिँ म उहाँको जिम्मा, ब्रेकफास्ट चाहिँ उहाँले बनाउँछ, खाना चाहिँ म आफै बनाउँछु। हामी स्कटल्यान्डमा छौँ, त्यो त थाहा छ नि सबैलाई।
कुन ल्यान्डमा अरे दाइ?
स्कटल्यान्ड। दाइ भन्नु त एकचोटि दाइ, के हामी कहाँ छौँ?
के भन्नु? ए त्यो त हाम्रो सचिव उसलाई बढी थाहा हुन्छ,
दाइ प्लिज,
किनभने ऊ
दाइ बुझ्नु हुँदैन क्या।
अलिक यङ भाषा बुझ्दैन बुढोहरूले।
दाइ, मैले मेकअप गरेर त खानु भएछ त नि, यति राम्रो त हुनुहुँदैन, हेरौँ न नत्र है। हो।
आज खायो।
हो, कस्तो राम्रो देख्नु।
कसैले रोकेर रोक्न सक्दैन।
आज
आजकल तेरे मेरे प्यार के चर्चे हर जबान पर, सबको मालूम है, सबको खबर हो गई।
अच्छा, यस गाइज, हामी फेरि अर्कै ठाउँमा आएको छौँ। मैले ड्रेस चेन्ज गरेको गरेकै, किन भन्दाखेरि सुटिङ भइरहेछ। यो चाहिँ डाँडामा आएको छौँ है। तपाईँलाई थाहा छ, यो डाँडा म तपाईँलाई देखाउन चाहन्छु। यो डाँडा चाहिँ लिली फिल्ममा हिरोइनलाई ओ फलाना ऊ त्यो डाँडामा चढेर I love you भन्न मन छ भन्ने डाइलग चाहिँ त्यही डाँडामा हो है। अनि हामी सबैजना भ्लग बनाउने बनाउने, यहाँ विश्व दाई पनि भ्लग बनाउँदै हुनुहुन्छ। त्यसपछि हाम्रो टिमहरू चाहिँ यहाँ बसिराख्नु भएको छ। किन भन्दाखेरि जाडो भयो, ए पानी परिरहेको छ है, पानी पनि पर्दैछ। सो यति नै भन्छु यहाँबाट। Wow, how beautiful place. यो चाहिँ स्कटल्यान्डको टाउन, कति राम्रो। अनि मेरो टिमहरू हुनुहुन्छ। मैले चाहिँ क्यामेरा बोकेको छु, मलाई चाहिँ देख्नै मिलेन। तलदेखि पनि कति राम्रो देख्दो रहेछ। अनि
यहाँको त पुग्यो क्या।
त्यसपछि यस्तो छ, हेर्नुहोस् त कति राम्रो। वाउ, सो वाउ टाइपको पर समुद्र, त्यो कालो कालो देख्नु भएको छ, त्यो चाहिँ ढुङ्गा हो है, होइन त्यो ढुङ्गा होइन,
तल्लोपट्टि चाहिँ
कुन
पोल कालो। अनि सबैजनाले आफ्नो आफ्नो क्यामेरामा यहाँको एकदमै सुन्दर
होइन
यतापट्टि
ठाउँहरू क्याप्चर गर्नमा सबैजना व्यस्त हुनुहुन्छ। ल आफ्नो फिलिङ्स राखिदिनुहोस् त दाइ, आफ्नो फिलिङ्स आजको यो ठाउँमा।
आजको फिलिङ्स म त टेन्सनमै बित्यो। त्यो हात दुखिरहेछ त्यो तपाईँ हजुर, दुईजनालाई चाहिँ राम्रो देखाउँदाखेरि।
क्यामेरा चलाउँदा। ओहो, ल अब मलाई पनि खिच्दिनु त, म पनि हल्का बोल्छु। ल म चाहिँ आएँ है। र मेरो एक्सपिरियन्स एकदमै राम्रो। आज हामीले सुट पनि गऱ्यौँ म्युजिक भिडियोको केही सर्टहरू, अनि तर पानी पर्यो, अनि पानी परेर हल्का नरमाइलो लाग्यो, अनि क्यासल जानै पाएनौँ आज। सो भोलि फेरि आउँदैछौँ। अनि कति राम्रो ठाउँ। आउनु दाइ, दुईजना आउन तपाईँ आऊ। अनि आज हाम्रो म्युजिक भिडियो कस्तो भयो त?
अब आधी सकेको छ अहिले नै यस्तो भयो भन्दा पनि अब खोइ हाम्रो डिरेक्टर साहबले कन्सेप्ट क्रिएटर सरले कस्तो खिचिदिनु भएको छ, समग्रमा ठिकै जस्तो लागेको छ। अब यसलाई चाहिँ अलिकति ठुलो स्क्रिनमा हेर्दाखेरि मात्रै थाहा हुन्छ। त्यति नै भन्न चाहन्छु। Thank you.
यो चाहिँ नाइट भ्यू कस्तो राम्रो, सो स्विट। यहाँ यस्तो ताल छ होइन, अनि त्यहाँदेखि यस्तो झार छ, कस्तो राम्रो। अनि टक्कसँगले यो चाहिँ हामी बस्ने घर हो। सो स्विट, कस्तो राम्रो देखेको छ। हाई गाइज, नमस्ते। हामी चाहिँ स्कटल्यान्डमै छौँ स्टिल, र अहिले चाहिँ यस्तो बाटो छ। कसरी? म सक्छु, म चस्मा यहाँ राख्छु। ए चस्मा पनि बोक्दैन। ल चस्मा। म हो लिम्बुनी, हेर्नु न दाइ मलाई। तर म भयो।
भइसक्यो,
ए अब एक्टिङ गरेको छैन,
लड्छ अनि एक्टिङ थाहा हुन्छ।
खिचिराख्नु।
भयो भयो, भेट्यो भेट्यो।
भेट्यो नि।
तिम्रो र मेरो जीवनको बाटो कोरेर पनि लरिङ्गे। के मेरो खिचेर हो?
हामी सबै गायक गायिकाहरू छौँ जस्तो लाग्छ यहाँ।
होइन, आज यहाँबाट फोटो खिचेको त आएको छैन।
कस्तो फिलिङ्स भइरहेछ विश्वज्यू?
भोक लाग्यो,
भोक लाग्यो?
तिर्खा पनि लाग्यो,
खोला नदी सागर
अल्छी पनि लाग्यो। यस्तो नमिठो गीत सुनिँदैछ।
गीत चाहिँ मिठो हो।
गायकहरू।
परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए,
नयाँ नयाँ सपना ल्याए
नयाँ नयाँ सपना उकाली ओह्राली गर्दै
गर्दै खोला खोला नदी सागर तर्दै
होइन, गायक भनेको गायकै हुँदो रहेछ भन्ने हाम्रो दर्शकहरूले पनि सुनिहाल्नुभयो।
दुःख पीडा बिर्सँदै म आएँ
के हो यो?
त्यसले गर्दाखेरि
यो के हो?
परदेश। यो के एउटा ऊ होला है, के होला है, के है?
अलिक रेस्पेक्ट गर्नुहोस् गायकहरूलाई भन्न चाहन्छु उहाँलाई।
डोरे लागेको छ है।
पहिला
गाइस, यो चाहिँ पावर हाउस हो। यहाँबाट बिजुली उत्पादन गर्छ यहाँको मान्छेहरूले।
यहाँबाट चाहिँ जानु पाउँदैन भनेर लेखिरहेका छन्।
हेर्नुहोस् है, यसरी फन फन घुमिरहेको छ।
ल यहाँ एकछिन निस्कौँ बाहिर।
हेर्दा पनि कस्तो सुन्दर लाग्ने। हेर्नुहोस्, यति सुन्दर ठाउँ, यति सुन्दर बस्तीदेखि नै कति राम्रो राम्रो घर। यो चाहिँ होलिडेको लागि आउने मान्छेहरू बस्ने घर हो।
सरी सरी है,
सेवा
यो काट्नुपर्छ है। ल जाउँ जाउँ न।
ल स्वरूपको
किन?
ल स्वरूपको
ल या आया साथीहरू आउँदो रहेछ। या यसले आराम गराउँछ जस्तो छ हो। कति मिनट गर्छ?
5 मिनट मात्रै गर्छ।
ए
या
या या वा या टाउको पनि होला क्या। आइया
टाउको पनि हो।
आइया नगर न बाबै। आइया यो चाहिँ दामी लाग्यो मलाई यो।
टाउको यस्तो दिन्छ होइन।
नेपाल लगेर गयो भने राम्रो हुन्छ होला। यो त ढाड दुख्नेको समाधान जस्तो छ हौ यो।
एकदमै समाधान हुन्छ क्या यसले।
आइया मासु या आमा तर चाकमा पनि गर्छु। या।
यस हाम्रो स्कटल्यान्डको भिजिट चाहिँ यस्तो भयो। 3 दिनसम्मको रमाइलो विकेन्ड एकदमै राम्रो भयो। विश्व दाई, हाम्रो प्रवीण दाई, हाम्रो भूमिराज दाई, हाम्रो परशुजी अनि म सृजना गएका थियौँ। निकै रमाइलो भयो र यो भिडियो चाहिँ अलिक पछाडि नै मैले अपलोड गर्दैछु। हाम्रो दाईहरू चाहिँ नेपाल प्रस्थान धेरै अगाडि नै गरिसक्नुभयो अनि उहाँहरू नेपालमा नै व्यस्त भइराख्नु भएको छ अहिले। अहिले चाहिँ हामी दुईजना मात्र छौँ अहिले। हाम्रो भूमि दाई पनि आफ्नै वासस्थानमा हुनुहुन्छ यो भिडियो एडिट गर्दा चाहिँ। अनि परशुजीलाई कस्तो रह्यो त्यो रमाइलो पल, तपाईँलाई कतिको आनन्द भयो त?
एकदमै आनन्द,
अलिक ठुलो बोल्नुहोस्।
नयाँ अनुभव, नयाँ साथीभाइहरूसँग नयाँ ठाउँमा घुम्नु पाउँदा एकदमै एकदमै राम्रो राम्रो अनुभव र इन्जोय भयो।
तपाईँ जोइस साहब भएको कारणले गर्दा अब तपाईँ सबैभन्दा सानो, अब एजमा तपाईँ ठुलो भए पनि तपाईँ जोइस साहब भएर त सानो हुनुभयो नि त होइन? अनि त्यही भएर तपाईँलाई त्यहाँनिर कामहरू गर्नुपर्दा खाजाहरू बनाएर दिँदा कस्तो भयो?
हो, यो त मेरो लागि एकदमै कस्तो थियो भने अपर्च्युनिटी जस्तो लाग्यो। उहाँहरूले यसो छोटो समयमा मेरो आफ्नो प्रतिभा देखाउन पाउँदा एकदम खुसी लागेको छ। अनि उहाँहरूले पनि जहाँसम्म लाग्छ मेरो सर्भिसदेखि खुसी हुनुभयो होला भन्ने।
तपाईँको सर्भिस खाना पकाउने, ए खाजा पकाउने सर्भिस राम्रो रह्यो, अनि गाइड गर्ने होइन?
खाजा पकाउने, गाइड गर्ने, अनि घरिघरि थोरै थोरै ड्राइभिङ गर्ने, सपिङ गरेर ल्याइदिने, अनि उहाँहरूले यताउता भनेर जस गाइड गर्नु पाउँदा एकदमै खुसी लाग्यो।
अब हामी नेक्स्ट इयर फेरि स्कटल्यान्ड जान्छौँ नि, होप,
जानुपर्छ।
तर थाहा छैन को को जान्छ भनेर चाहिँ। हामी दुईजना त भइ नै हाल्यौँ, अब अर्को टिमहरूसँग जानु पर्ला, एकदमै रमाइलो हुन्छ। दाईहरू चाहिँ अब अहिले नै आउनुहुन्न युके, त्यस कारणले गर्दा अरू हाम्रो पाहुनाहरूसँग सायद जान्छौँ होला। So thank you very much यहाँहरू सबैजना जसले हेरिदिनु भयो, नछुटाइकन हेरिदिनु भयो, अनि काट्दै काट्दै भए पनि हेरिदिनु भयो। We hope तपाईँहरूलाई एकदमै रमाइलो भयो होला हाम्रो भिजिट, हाम्रो नेचुरल कुराकानी, हाम्रो अर्ग्यानिक कुराकानीहरू देखेर निकै रमाइलो भयो, निकै आनन्द महसुस गर्नुभयो होला। त्यही भएर यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्दै मेरो छोटो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु।
ओके, हाम्रो यही दुई शब्द यही टुङ्ग्याउँदै यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है, सेयर गर्नुहोला,
अनि हाम्रो भिडियो सेयर गरिदिनु होला, हेरिदिनु होला, लाइक अनि कमेन्ट पनि गरिदिनु होला।
लाइक गर्नुहोला, कमेन्ट गर्दा चाहिँ राम्रो राम्रो शब्द प्रयोग गरेर गरिदिनु होला है,
मेरो भनाइ चाहिँ के छ भने हजुरलाई जस्तो लाग्छ त्यस्तै गर्नुहोस्, राम्रो लाग्यो राम्रो गर्नुहोस्, नराम्रो लागे
नराम्रो गर्दा नै हुन्छ तर भाषा शैली चाहिँ मिलाएर गर्नु होला।
त्यो पनि हाम्रो लागि एउटा सिक्ने मौका हो, राम्रो छ।
के हाम्रो गल्ती छ भनेर सिक्ने मौका हो।
हजुर,
Okay, thank you very much, love you all, love you, bye bye.
bye bye.